रेमिटान्स गरौँ है, रेमिटान्स गरौँ, नेपाल पैसा पठाउँ ढुक्क आउँ। हेलो सर, रेमिटान्स खोल्नुभयो? खोल्नु भएको छैन? ल खोल्नु पऱ्यो नि त सर। ल 2 मिनटमा भइहाल्छ सर, 2 मिनटमा भइहाल्छ सर। यत्नै छ सर हाम्रो अफिस, यहीँ माथिल्लो फ्लोरमा सर। यसो गइदिनु सर है, हुन्न र? हाम्रो अफिसमा गएर भर्खरै रेमिट्यान्स खोल्नु भने खोल्दै तपाईँले पावर ब्याङ्क गिफ्ट पाइहाल्नुहुन्छ नि। कति राम्रो पावर ब्याङ्क पाइन्छ, हिँड्नु जाउँ खोलौँ बरु। हुन्छ अब 2 मिनटको कुरो त हो नि सर, खुलिहाल्छ नि, के टेन्सन गर्नुहुन्छ हजुर। अनि सर हजुरलाई चाहिँ ब्ल्याक कफी, व्हाइट कफी, कस्तो कफी मनपर्छ? कोल्ड कफी। कफी खाँदा खाँदै रेमिट्यान्स खुलिहाल्छ सर। हजुर ठ्याक्कै हजुर त कस्तो बम्परकै बेला पर्नेछ। हाम्रो अहिले रेमिट्यान्स खोल्दाखेरि चाहिँ यस्तो बम्पर छ नि, उपहार छ तपाईँलाई, बरु यति धेरै छ नि उपहार। तर हाम्रो रेमिट त एकदम सस्तो हो नि सर, अरू जस्तो महँगो होइन कि, एकदम सस्तो। मलाई चाहिएको भनेको एकजना मान्छे मात्र क्या, हजुर मात्र। हजुरले खोलिदिनु हो भने त मेरो टार्गेटै पुगिहाल्छ नि। मेरो लागि भने खोलिदिनु, हिँड्नुहोस् क्या, केही हुँदैन, हिँड्नु हिँड्नु, मेरो लागि दाजु भइहाल्छ नि, मेरो लागि त गरिदिन्छ नि तपाईँले, हामी नेपाली हो नि। हाम्रो रेमिट्यान्सबाट अहिले पैसा पठाउनु भयो भने सुनको चापी जित्ने अवसर छ हजुरलाई। हजुर नै हो नि दावेदार, धेरै मान्छेले खोलेका छैनन् के, हजुर नै हो दावेदार। साँच्चै मलाई सरलाई चाहिँ कहाँ देखेँ देखेँ जस्तो लाग्यो के। ल सर हिँड्नुहोस् हाम्रो अफिसमा हिँड्नुहोस्, कुरा चिन्दा चिन्दै कुराकानी गर्दा गर्दै रेमिट्यान्स खोलिहाल्छ नि सर, के टेन्सन। हिँड्नु। हाम्रोबाट रेमिट गर्नु भने 1 मिनट होइन 15 सेकेन्डमा तपाईँको नेपालको खाता पैसा पुग्छ। तपाईँलाई थाहा थिएन होला, अरूको रेमिट जस्तो होइन नि हामी, अरूको रेमिट जस्तो हाम्रो स्क्याम सिस्क्याम हुँदैन हाम्रोमा। जाउँ हिँड्नु सर, खोलिहालौँ कि बरु, त्यो किन ढिलो गर्नु त्यस्तो राम्रो काममा। स्क्याम भन्ने त डराउनै पर्दैन हाम्रो रेमिट्यान्समा, ढुक्क भए हुन्छ।